एउटा निकै रोचक तर अलि डरलाग्दो प्रश्नबाट आजको यो विस्तृत विश्लेषण सुरु गरौँ है।
हुन्छ, सुरु गरौँ न, म सुन्दैछु।
मतलब एउटा भयानक घटना छ रे, मानौ कुनै ठूलो आर्थिक नोक्सानी भयो वा जीवनको अत्यन्तै कठिन मोड आयो, त्यसले एउटा मानिसलाई पूर्ण रूपमा भताभुङ्ग पार्छ, डिप्रेसनमा धकेल्छ।
त्यो त धेरै जसो अवस्थामा देखिन्छ नै।
तर ठ्याक्कै त्यही स्तरको अर्को घटनाले अर्को मानिसलाई भने पहिलेभन्दा झन शक्तिशाली, अजेय र अठोटले भरिपूर्ण बनाउँछ क्या। आखिर किन होला त? एउटै आगोले कसरी एउटा कुरालाई खरानी बनाउँछ र अर्को कुरालाई खारेर सुन बनाउँछ?
अब यो मानव मनोविज्ञानको सबैभन्दा ठूलो र भनौँ न एउटा रहस्यमय विरोधाभास मध्ये एक हो। हेर्नुहोस्, भौतिक विज्ञानको नियम अनुसार कुनै पनि मेसिनमा तोकिएको भन्दा बढी दबाव पर्यो भने त्यो भाँचिन्छ।
पक्कै पनि मेसिन त टुटिहाल्छ नि।
हो, तर मानिसको स्नायु प्रणाली र मनोविज्ञानको डिजाइन अलि फरक छ नि त। हामीसँग एउटा यस्तो संयन्त्र छ जसले दबाव र प्रहारलाई नै आफ्नो इन्धन बनाउन सक्छ।
वाउ, दबावलाई नै इन्धन बनाउने। अनि आजको यस गहिरो अध्ययनमा हामी ठ्याक्कै यही कुराको चुरो खन्ने प्रयास गर्दैछौँ।
एकदम।
आज हामीसँग त्रिलोचन ब्लगमा प्रस्तुत गरिएको एउटा अत्यन्तै शक्तिशाली सामग्री छ, जसको केन्द्रबिन्दु हो मानवीय भावनाको दृढता, अर्थात् resilience of the human spirit.
यो सामग्री साँच्ची नै एकदमै प्रेरणादायी छ।
हो नि, यसले जीवनका चुनौती, हार नमान्ने सङ्कल्प र सफलताको मनोविज्ञानलाई मजाले समेटेको छ। तर आज हाम्रो मिसन भनेको ती मिठा सुनिने प्रेरणादायी भनाइहरूलाई दोहोर्याउने मात्र चाहिँ होइन है।
हामी अलिक गहिराइमै जान्छौँ।
हो, हामी यसको विज्ञानलाई डिकोड गर्नेछौँ। वास्तवमा त्यो हार नमान्ने सङ्कल्पले हाम्रो मस्तिष्कमा कसरी काम गर्छ, असफलताले हामीलाई कसरी रिवायर गर्छ र सफलताको जग साँच्चै कसरी निर्माण हुन्छ भनेर हेर्छौँ।
एकदम सही भन्नुभयो। धेरैजसो प्रेरणादायी सामग्रीहरूले नि के गर्नुपर्छ भनेर त भन्छन्, तर कसरी र किन काम गर्छ भन्ने कुरा चाहिँ अक्सर खुलाउँदैनन् क्या।
हो, त्यही त।
आज हामी कठिन समयले मानिसलाई बलियो बनाउँछ भन्ने जस्ता सामान्य भनाइहरूको पछाडि लुकेको न्युरोसाइन्स र व्यावहारिक मनोविज्ञानको पत्र पत्र खोल्नेछौँ।
ठिक छ, त्यसो भए स्रोतको एकदमै सुरुवाती दाबीबाटै कुरा थालौँ न त। स्रोतले भनेको छ, हार नमान्ने सङ्कल्प र निरन्तरको प्रयास नै साँचो सफलताको आधार हो। असफलता भनेको अन्त्य होइन, नयाँ पाठ सिक्ने अवसर हो।
सुन्दा एकदमै सामान्य लाग्छ यो कुरा।
हो, सुन्दा एकदम क्लिसे जस्तो लाग्छ, तर यसलाई म एउटा भिडियो गेमको उदाहरणबाट हेर्न चाहन्छु। जस्तै कि जब हामी कुनै नयाँ गेम खेल्छौँ नि, अनि एउटा लेभल पार गर्न नसकेर आउट हुन्छौँ, त्यसको अर्थ हामीले गेम खेल्न छोड्ने त होइन नि।
पक्कै होइन, हामी त फेरि खेल्छौँ।
हामीले त थाहा पायौँ नि त, ए त्यो अगाडिको खाल्डोमा चाहिँ धराप रहेछ, अर्को पटक त्यहाँबाट जम्प गर्नुपर्छ। अर्थात् हामी असफल भएका होइनौँ, हामीले त गेमको म्याप बुझ्ने डेटा मात्र सङ्कलन गरिरहेका छौँ नि त, होइन र?
वाउ, यो भिडियो गेमको उदाहरणले त हाम्रो मस्तिष्कले खतरा र चुनौतीलाई कसरी प्रशोधन गर्छ भन्ने कुरालाई एकदमै राम्रोसँग बुझाउँछ।
साँच्चै? कसरी? अलि प्रश्न पारिदिनुहोस् न।
अब हेर्नुहोस्, सामान्यतया जब हामी वास्तविक जीवनमा असफल हुन्छौँ नि, हाम्रो मस्तिष्कको एमिगडाला भन्ने भागले खतराको साइरन बजाउँछ।
एमिगडाला?
हो, एमिगडाला। समाजले असफलतालाई एउटा दाग वा कलङ्कको रूपमा परिभाषित गरिदिएको हुनाले नि मस्तिष्कले असफलतालाई एउटा शारीरिक चोट जत्तिकै गम्भीर मानेर भयङ्कर डर पैदा गर्छ क्या।
ए, भनेपछि हामी असफल हुँदा जुन मुटु ढुकुढुक हुन्छ नि वा राति निद्रा लाग्दैन, त्यो वास्तवमा हाम्रो मस्तिष्कले हामीलाई बचाउन खोजेको हो।
ठ्याक्कै त्यही हो। मस्तिष्कले भन्छ, तँलाई खतरा छ, अब यो काम फेरि कहिले नगर।
ओहो, यस्तो पो हुँदो रहेछ।
तर यहाँनिर स्रोतले भनेको कुराले जादु गर्छ क्या। जब तपाईँले असफलतालाई त्यो कलङ्कबाट हटाएर डाटा सङ्कलन वा नयाँ पाठको रूपमा पुनः परिभाषित गर्नुहुन्छ नि,
जसलाई मनोविज्ञानमा कग्निटिभ रिफ्रेमिङ पनि भनिन्छ, होइन?
एकदम सही, कग्निटिभ रिफ्रेमिङ हो। त्यो गर्दा तपाईँले एमिगडालाको त्यो खतराको घन्टीलाई बन्द गरिदिनुहुन्छ क्या। अनि मस्तिष्कको अगाडिको भाग, जसलाई प्रिफ्रन्टल कर्टेक्स भनिन्छ, त्यो सक्रिय हुन्छ र त्यसले तर्क र विश्लेषण गर्न थाल्छ।
तर सुन्नुहोस् न, यो कुरा सुन्दा जति सजिलो छ नि, व्यवहारमा उतार्न त्यति नै गाह्रो छ नि त।
गाह्रो त पक्कै छ।
किनभने भिडियो गेममा आउट हुँदा कसैको जागिर जाँदैन क्या, कसैको घरबार बिग्रँदैन। तर वास्तविक जीवनमा ठूलो असफलता आउँदा, मानौ कुनै व्यापार पूर्ण रूपमा डुब्नु वा गम्भीर सम्बन्ध टुट्नु, यो कुराहरू त केवल डेटा मात्र त होइनन् नि।
होइनन्, भावना पनि जोडिएको हुन्छ।
त्यसले त मानिसलाई भित्रबाट तोडिदिन्छ नि त। यस्तो अवस्थामा कसरी त्यो डरलाई हटाएर निरन्तर प्रयास गर्ने त? मलाई त अलि असम्भव जस्तै लाग्छ।
यहाँनिर एकदमै गम्भीर र महत्त्वपूर्ण प्रश्न उठाउनुभयो। हेर्नुहोस्, असफलताको स्तर जतिसुकै ठूलो किन नहोस् नि, मनोविज्ञानको आधारभूत संयन्त्र एउटै हुन्छ।
एउटै हुन्छ।
तपाईँले भने जस्तै ठूलो झट्कामा मानिस टुट्छ, त्यहाँ असह्य पीडा हुन्छ र त्यो पीडा महसुस गर्नु एकदमै स्वाभाविक हो नि। तर निरन्तर प्रयास भनेको भोलिपल्टै उठेर उही काम फेरि अन्धाधुन्द गर्नु होइन क्या?
ए, मतलब एकछिन रोकिनुपर्छ।
हो नि, निरन्तर प्रयास भनेको त त्यो पीडाको बीचमा पनि मैले यो घटनाबाट के सिकेँ त भनेर विश्लेषण गर्न सक्ने मानसिक लचिलोपन पो हो त।
म अलिअलि बुझ्दैछु।
जुन दिन मानिसले आफ्नो असफलतालाई आफ्नो परिचयसँग जोड्न छोड्छ नि र त्यसलाई एउटा घटनाको रूपमा मात्र हेर्न थाल्छ, त्यही बिन्दुबाट साँचो सफलताको जग बस्न थाल्छ।
ओहो, असफलतालाई आफ्नो परिचय नबनाएर एउटा घटना मात्र मान्ने, यो साँच्चै नै शक्तिशाली अवधारणा हो है।
एकदम शक्तिशाली छ।
मतलब म असफल व्यक्ति होइन, म त केवल एउटा व्यक्ति हुँ जसले भर्खरै एउटा असफल घटनाको अनुभव गर्यो। यो फरक दृष्टिकोणले त पक्कै पनि फेरि प्रयास गर्ने साहस दिन्छ नि।
हो, दिन्छ, र स्रोतले भन्न खोजेको पनि यही नै हो।
अब म स्रोतको अर्को एउटा निकै कडा दाबीतर्फ जान चाहन्छु है, जसले मलाई अलिकति अल्झायो पनि।
के दाबी छ त्यस्तो?
यसमा भनिएको छ, कठिन समयले नै मानिसलाई मानसिक रूपमा बलियो बनाउँछ। अब म यहाँनिर अलिकति असहमति जनाउन चाहन्छु है।
किन र?
किनभने के हामीले मानसिक रूपमा बलियो हुन साँच्चीकै दुःख नै पाउनुपर्छ त? के हामी शान्त समयमा दर्शनशास्त्रका किताबहरू पढेर, यस्तै राम्रा विश्लेषणहरू सुनेर वा अरूको अनुभवबाट सिकेर आफै बलियो हुन सक्दैनौँ र? सधैँ किन कठिन समयलाई नै यति धेरै महिमामण्डित गरिन्छ क्या?
यो प्रश्नले त मनोविज्ञानको एउटा ठूलो बहसलाई नै छोएको छ कि हामी दुखाइ बिना नै सिक्न सक्छौँ त?
त्यही त, सक्नुपर्ने हो नि।
सिद्धान्ततः हेर्दा किताब पढेर हामीले धेरै कुराको ज्ञान त पाउन सक्छौँ, तर नि ज्ञान र मानसिक दृढता भनेको दुई नितान्त फरक कुरा हुन् क्या।
फरक कुरा हुन्, कसरी?
यसलाई यसरी बुझौँ न, किताब पढ्नु भनेको पौडी खेल्ने म्यानुअल पढ्नु जस्तै हो क्या। तपाईँलाई पानीको घनत्व थाहा होला, हात कसरी चलाउने भनेर चित्र हेरेर थाहा होला।
म्यानुअल पढेपछि आइडिया त हुन्छ।
आइडिया हुन्छ, तर जब तपाईँलाई साँच्चै गहिरो पानीमा हुत्याइन्छ नि, त्यो म्यानुअलले काम गर्दैन क्या त्यहाँ। त्यहाँ त तपाईँको मांसपेशी र मस्तिष्कको रिफ्लेक्सले काम गर्नुपर्छ।
भनेपछि त्यो मानसिक रिफ्लेक्सको लागि प्रत्यक्ष अनुभव नै चाहिन्छ। मैले यसलाई एउटा शारीरिक प्रतिरक्षा प्रणाली अर्थात् इम्युन सिस्टमसँग जोडेर हेरेँ त अहिले।
वाउ, गजबको तुलना! कसरी जोड्नुभयो?
जसरी हाम्रो शरीरमा कुनै नयाँ भाइरस प्रवेश गरेपछि मात्र हाम्रो शरीरले त्योसँग लड्न एन्टिबोडी बनाउँछ नि, त्यसरी नै कठिन समय भनेको त्यो भाइरस हो जसले हाम्रो मानसिक प्रतिरक्षा प्रणालीलाई मजबुत बनाउँछ, होइन र?
यो प्रतिरक्षा प्रणालीको एनालोजी निकै सटिक छ, तर यहाँ एउटा एकदमै महत्त्वपूर्ण र सूक्ष्म कुरा लुकेको छ है, जुन अक्सर मानिसहरूले बेवास्ता गर्छन्।
कुन कुरा?
भाइरसले आफैमा शरीरलाई बलियो बनाउने त होइन नि, भाइरसले त उल्टै शरीरलाई मार्न खोज्ने हो क्या।
हो नि, भाइरस त हानिकारक नै हो।
शरीर तब मात्र बलियो हुन्छ जब उसले त्यो भाइरससँग लड्न सक्रिय रूपमा प्रतिक्रिया जनाउँछ। मनोविज्ञानमा यसलाई पोस्ट ट्रोमेटिक ग्रोथ भनिन्छ।
Post traumatic growth.
कठिन समय वा आघात आफैमा राम्रो कुरा होइन है, र यसले स्वतः मानिसलाई बलियो पनि बनाउँदैन। यदि कसैले कठिन समयलाई मात्रै झेलिरहन्छ र त्यसबाट बाहिर निस्कने सक्रिय प्रयास वा चिन्तन गर्दैन भने नि, त्यो आघातले उसलाई सधैँको लागि मानसिक रोगी पनि बनाउन सक्छ क्या।
यहाँनिर कुरा साँच्चै रोचक बन्छ है। अर्थात् दुःख पाउनु मात्रै महान कुरा होइन।
एकदम होइन।
दुःख त जो कोहीले पाउँछ नि, तर त्यो दुःखको समयमा मानिसले आफ्नो दिमागलाई कसरी चलाउँछ, त्यो दुःखलाई कसरी अर्थ्याउँछ र त्यसमा कसरी प्रतिक्रिया जनाउँछ, त्यसले मात्रै ऊ बलियो हुने वा नहुने भन्ने कुराको निर्धारण गर्छ।
ठ्याक्कै त्यही हो। कठिन समयले सिर्जना गर्ने त्यो तीव्र मनोवैज्ञानिक घर्षणले मानिसलाई आफ्नो सहनशीलताको सीमाना भत्काउन बाध्य पार्छ क्या।
बाध्यात्मक अवस्था आउँछ।
हो नि, सहज परिस्थितिमा त हाम्रो मस्तिष्कलाई आफ्नो पूर्ण क्षमता प्रयोग गर्नुपर्ने आवश्यकता नै पर्दैन नि, किनकि त्यहाँ कुनै चुनौती नै हुँदैन। तर जब बाध्यात्मक अवस्था आउँछ नि, तब मस्तिष्कले आफूलाई नयाँ तरिकाले रिवायर गर्न थाल्छ र यो सक्रिय चिन्तन बिना असम्भव छ।
यो कुरा बुझिसकेपछि नि मलाई स्रोतको अर्को पाटो झनै अर्थपूर्ण लाग्यो क्या।
कुन पाटो?
कठिन समयबाट पार पाइसकेपछि वा त्यहाँबाट पाठ सिकिसकेपछि स्रोतले कुरालाई त्यहीँ रोकेको छैन। उसले यसलाई सिधै हाम्रो दैनिक जीवनका बानीहरू र हाम्रा ठूला सपनाहरूसँग लगेर जोडेको छ।
स्रोतमा त्यो स्पष्ट देखिन्छ।
स्रोतमा एउटा लाइन छ जसले भन्छ, ठूला सपना देख्ने साहस गर्न र समयको सही सदुपयोग गर्दै आत्मविश्वास जगाउन आवश्यक छ। अब यहाँ हेर्नुहोस् है, समयको सदुपयोग र आत्मविश्वासलाई एउटै धागोमा उनिएको छ।
एकदम।
त्यो आत्मविश्वास भनेको ऐना अगाडि उभिएर म सक्छु भन्दैमा वा मोटिभेसनल भिडियो हेर्दैमा आउने कुरा हो। तर यहाँ त आत्मविश्वासलाई समयको सदुपयोगसँग जोडिएको छ। यो अलि अनौठो कनेक्सन भएन र?
बाहिरबाट हेर्दा अनौठो लाग्न सक्छ, तर न्युरोसाइन्सको दृष्टिकोणबाट हेर्दा नि यो सबैभन्दा तार्किक कनेक्सन हो क्या।
कसरी तार्किक छ त यो?
हामीले आत्मविश्वासलाई प्राय एउटा भावनाको रूपमा मात्र बुझ्ने गल्ती गर्छौं, तर वास्तवमा नि आत्मविश्वास भनेको भावना होइन, यो त डेटामा आधारित स्वमूल्याङ्कन हो क्या।
डेटामा आधारित स्वमूल्याङ्कन। यसलाई अलि सरल भाषामा भन्नुपर्दा?
पक्कै पनि। हेर्नुहोस्, तपाईँको मस्तिष्कले तपाईँलाई त्यत्तिकै पत्याउँदैन क्या।
आफ्नै मस्तिष्कले आफूलाई पत्याउँदैन।
पत्याउँदैन। जब तपाईँले राति बिहान 6 बजे उठ्छु भनेर अलार्म राख्नुहुन्छ नि, अनि 6 बजे अलार्म बज्दा त्यसलाई स्नुज गरेर फेरि सुत्नुहुन्छ, त्यतिखेर तपाईँको मस्तिष्कले एउटा डेटा रेकर्ड गर्छ, यसले आफ्नो वाचा आफै पूरा गर्दैन।
ओहो।
अनि तपाईँ दिनभरि समय खेर फाल्नुहुन्छ, गर्नुपर्ने काम भोलिलाई सार्नुहुन्छ, मस्तिष्कले फेरि रेकर्ड गर्छ, यो मान्छे भरपर्दो छैन।
भनेपछि दिमागले हाम्रो रिपोर्ट कार्ड बनाइरहेको हुन्छ।
एकदमै। तर जब तपाईँ समयको सही सदुपयोग गर्नुहुन्छ नि, साना साना कामहरू समयमै सक्नुहुन्छ, तब तपाईँको मस्तिष्कमा डोपामिन भन्ने रसायन रिलिज हुन्छ।
डोपामिन।
अनि मस्तिष्कले नयाँ डेटा प्राप्त गर्छ। यसले भनेको कुरा गर्छ, यो मान्छे सक्षम छ। आत्मविश्वास भनेको अरूले आफूलाई पत्याउनु होइन क्या, आफूले आफैलाई पत्याउनु पो हो त।
क्या बात, यो त एउटा अद्भुत फिडब्याक लुप पो रहेछ त। म यसलाई यसरी बुझ्छु है, यो एउटा ब्याङ्क खाता जस्तै हो।
ब्याङ्क खाता राम्रो उदाहरण हो।
हरेक पटक जब म आफ्नो समयको सही सदुपयोग गर्छु नि, मैले आफ्नो मनोवैज्ञानिक ब्याङ्क खातामा अलिकति विश्वास जम्मा गरिरहेको हुन्छु।
हो नि।
र हरेक पटक जब म समय खेर फाल्छु वा अल्छी गर्छु, मैले त्यहाँबाट त्यो विश्वास निकालिरहेको हुन्छु।
ठ्याक्कै त्यही हो।
अनि दिनहुँ समयको सही व्यवस्थापन गर्दा त्यो खातामा विश्वासको ब्यालेन्स यति धेरै बढ्छ कि त्यसपछि मात्र हामी ठूलो लगानी गर्ने, अर्थात् स्रोतले भने जस्तै ठूला सपना देख्ने साहस गर्न सक्छौँ। किनकि हामीलाई भित्रैबाट थाहा हुन्छ कि म त्यो सपना पूरा गर्न आवश्यक पर्ने मेहनत गर्न पूर्ण रूपले सक्षम छु। मेरो ट्र्याक रेकर्ड राम्रो छ।
वाउ, तपाईँले त यसको मेकानिजमलाई एकदमै सठिक रूपमा समात्नुभयो। हेर्नुहोस्, जसले आफ्नो आजको सानो समय व्यवस्थापन गर्न सक्दैन नि, उसले भविष्यको ठूलो सपना देख्ने साहस कसरी गर्न सक्छ र?
सक्दैन नि।
किनकि उसको आफ्नै मस्तिष्कले उसलाई पत्याउँदै पत्याउँदैन। त्यसैले स्रोतले समयको सदुपयोग गर्दै आत्मविश्वास जगाउन भनेर जुन कुरा गरेको छ नि, त्यो एउटा खोक्रो उपदेश होइन क्या, त्यो त मानव मनोविज्ञानको एउटा ठोस सूत्र हो।
ठोस सूत्र।
मनोविज्ञानमा यसलाई बिहेभियरल मोमेन्टम भनिन्छ। साना साना सफलताहरूले दिने गतिले नै मानिसलाई ठूला चुनौतीहरू छिचोल्ने तागत दिन्छ नि त।
यो त एउटा पूर्ण चक्र नै रहेछ नि। सुरुमा हामीले कुरा गर्यौं असफलतालाई नयाँ डेटाको रूपमा लिने र एमिगडालाको डरलाई बन्द गर्ने।
त्यो पहिलो कदम भयो।
त्यसपछि त्यो सिकाइको क्रममा आउने कठिन समयलाई लिएर हामीले कसरी पोस्ट ट्रमेटिक ग्रोथ मार्फत मानसिक प्रतिरक्षा प्रणाली बलियो बनाउने भनेर पनि बुझ्यौं।
एकदम।
र अन्त्यमा त्यो मानसिक बललाई प्रयोग गरेर दिनहुँ सासाना काम मार्फत डोपामिन फिडब्याक लुप बनाउँदै आत्मविश्वास बढाउने र ठूला सपना देख्ने। यो तिलोचन ब्लगको सामग्रीले त साँच्चै नै मानव विकास र सफलताको एउटा सिङ्गो इकोसिस्टमलाई नै समेटेको रहेछ।
हो नि, सिङ्गो इकोसिस्टम नै हो यो।
सफलता भनेको कुनै गन्तव्य होइन रहेछ, यो त हाम्रो मस्तिष्कभित्र निरन्तर चलिरहने एउटा न्युरोलोजिकल र मनोवैज्ञानिक रिवायरिङको प्रक्रिया पो रहेछ।
बिल्कुल सही भन्नुभयो। र जब हामीले सफलता र सङ्घर्षलाई यो वैज्ञानिक र तार्किक दृष्टिकोणबाट हेर्न थाल्छौँ नि, तब स्रोतको अन्तिम सन्देशले एउटा अर्कै गहिराई प्राप्त गर्छ क्या।
अन्तिम सन्देश?
स्रोतको अन्त्यमा भनिएको छ नि, जस्तोसुकै अन्धकारपछि पनि सफलताको बिहानी अवश्य आउँछ।
हो, यो लाइन छ क्या।
यदि हामीले आजको यो छलफल अघि यो वाक्य पढेको भए यो केवल एउटा काव्यात्मक र आशावादी भनाइ मात्र लाग्ने थियो नि, होइन र? तर अब हामीलाई थाहा छ, यो अन्धकारपछिको बिहानी कुनै चमत्कार होइन।
हो, यो चमत्कार हुँदै होइन। यो त एउटा गणितीय र मनोवैज्ञानिक निश्चितता पो हो त।
पक्कै पनि।
किनकि यदि कसैले आफ्नो असफलताबाट निरन्तर डेटा सङ्कलन गरिरहेको छ, कठिन समयमा सक्रिय रूपमा आफ्नो मानसिक क्षमता बढाइरहेको छ र दिनौँ समयको सदुपयोग गरेर आफ्नो आत्मविश्वासको ब्याङ्क खाता भरिरहेको छ भने भने सफलताको बिहानी त आउनै पर्छ नि।
के हुन्छ त?
उसले सफलतालाई आफूतिर आकर्षित गरिरहेको हुन्छ। रात जतिसुकै लामो र कालो किन नहोस्, त्यसले कहिले पनि बिहानीलाई रोक्न सक्दैन भन्ने कुरा प्रकृतिको नियम मात्र नभएर हाम्रो आफ्नो मनोविज्ञानको पनि नियम रहेछ क्या।
एकदम सही। जो मानिस यो इकोसिस्टममा अडिग रहन सक्छ नि, जसले बाहिरी नतिजा नआउन्जेलसम्म भित्री रूपमा आफूलाई तयार गरिरहन सक्छ, ऊ कहिले पनि पराजित हुँदैन क्या।
कहिले हुँदैन।
उसले ढिलो वा चाँडो त्यो सफलताको बिहानी देख्छ, किनभने उसले परिस्थितिलाई होइन नि त, आफैलाई जितेको हुन्छ।
एउटा गजबको निष्कर्ष। हामीले सधैँ बाहिरी संसारका मसिन र प्रविधिहरूलाई बुझ्न जति धेरै समय खर्च गर्छौँ नि, यदि त्यसको आधा समय मात्रै हाम्रो आफ्नै मस्तिष्क र भावना कसरी काम गर्छ भन्ने बुझ्न लगायौँ भने सायद हाम्रा आधाभन्दा बढी समस्याहरू त्यत्तिकै सुल्झिन्थे होलान्।
हो नि, आफ्नै मन बुझ्न सबैभन्दा गाह्रो छ, तर सबैभन्दा जरुरी पनि त्यही छ।
आजको यो विस्तृत विश्लेषणबाट हामीले जीवन र सङ्घर्षलाई हेर्ने एउटा पूर्ण रूपमा नयाँ चस्मा पायौँ। कठिन समय र असफलतालाई डराएर भाग्ने कुराको रूपमा होइन, आफ्नो भित्री सफ्टवेयरलाई अपग्रेड गर्ने अवसरको रूपमा हेर्न सिक्यौँ।
एकदमै फलदायी रह्यो यो छलफल।
अब यो सबै कुरालाई समेट्दै हामी आजको यस गहिरो अध्ययनको अन्त्यमा आइपुगेका छौँ। तर जाँदा जाँदै म यो विश्लेषण सुन्ने जो कोहीलाई पनि आफैभित्र विचार मन्थन गर्नको लागि एउटा प्रश्न छाड्न चाहन्छु।
गम्भीर प्रश्न पक्कै पनि।
आज हामीले सिक्यौं कि हरेक असफलता केवल एउटा नयाँ डेटा हो। हामीले यो पनि सिक्यौं कि कठिन समय भनेको हाम्रो मानसिक प्रतिरक्षा प्रणाली बलियो बनाउने भाइरस मात्र हो। र हामीले यो पनि बुझ्यौं कि जस्तोसुकै लामो अन्धकारपछि पनि सफलताको बिहानी आउनु एउटा मनोवैज्ञानिक निश्चितता हो।
हो, यी सबै कुरा हामीले बुझ्यौं।
यदि सबै कुरा सत्य हुन् भने यति बेला हामी कुन चाहिँ असफलता वा कुन चाहिँ अन्धकारसँग यति विघ्न डराइरहेका छौँ त, जुन वास्तवमा हामीलाई भत्काउन होइन, बरु हामीलाई आजसम्मकै सबैभन्दा शक्तिशाली भर्जनमा अपग्रेड गर्न पो हाम्रो जीवनमा आएको हुन सक्छ कि?
वाउ।
के हामी त्यो अन्धकारलाई छल्न खोजेर आफ्नै सबैभन्दा ठूलो रूपान्तरणलाई त रोकिरहेका छैनौँ? यस विषयमा अवश्य सोच्नुहोला। अर्को पटक यस्तै कुनै रोचक र गहिरो विषयको विश्लेषणका साथ फेरि भेट्नेछौँ।